तपाईँले भेटघाट गर्नुभएका भारतका अधिकारीहरू अथवा त्यहाँका नेताहरूले के प्रतिक्रिया दिनुभयो त्यो बताइदिनुहोस् न।
भारत र नेपालको प्राकृतिक सम्बन्ध छ। अहिले नेपालमा चलिरहेको मधेसी आदिवासी जनजातिहरूको जुन आन्दोलन छ, थारूहरूको जुन आन्दोलन छ, त्यो के हो वास्तवमा, त्यो कुन के अधिकार प्राप्तिको लागि हो, त्यो मैले चाहिँ डिटेल डकुमेन्ट मैले भारत सरकारका सरकारमा रहेका सांसद माननीय जगदम्बिका पालजीलाई दिएको हो। उहाँ मार्फत मैले चाहिँ माननीय भारतीय प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीलाई पनि उहाँ मार्फत चाहिँ पठाउन लागेको हो।
तपाईँहरूले कुन कुन मुद्दामा अथवा खास खास के विषयमा सहयोग माग्नुभयो?
यदि कङ्ग्रेस एमाले माओवादीका नेताहरू आशीर्वादको लागि गएको थिए भने त्यो म पनि आशीर्वादको लागि गएको।
प्राप्त भयो कि भएन त आशीर्वाद? अनि अब त्यो आशीर्वादले कतिको काम गर्छ नेपाली भूमिमा?
होइन, हाम्रो त आशीर्वाद चाहिँ तपाईँको के छ भने त्यो परम्परागत तरिकाले चाहिँ हामी चाहिँ उतातिर आशीर्वाद दिन्छौँ, उतातिर यतातिर आशीर्वाद आउँछ, पुरै मुलुकलाई नै आशीर्वाद छ है। त्यो आशीर्वाद नभएर अब मरिचमानले चाहिँ बन्द गर्दाखेरि त्यो समस्या भएको थियो नि त हामीलाई।
सुन्नुहोस् न, हजुरले यो कुरा बताइदिनुहोस् न, अहिले ठोस रूपमा ठ्याक्कै भारतको तर्फबाट तपाईँहरूले भेटेका प्रतिनिधिहरूले के के सहयोग गर्ने भन्ने कुरा भयो?
हाम्रो पहिचानको लडाइँ हो, हाम्रो पहिचानको लडाइँ हाम्रो पहिचानको लडाइँ हो।
आर्थिक, भौतिक अरू के के सहयोग गर्ने भन्ने कुरा आयो?
हाम्रो कुनै आर्थिक कुनै भौतिक हामीले सहयोग माग्ने गएको होइन, हामी त्यो भिखारी होइन कङ्ग्रेस एमाले नेताहरू जस्तो। हामी चाहिँ के छ भने हामी त्यहाँ गएर आफ्नो जुन जायज माग छ, हाम्रो जुन चाहिँ तपाईँको के छ भने यो पहिचान सहितको यो संहिता सीमाङ्कन सहितको संहिता हुनुपर्छ र नेपालले गरेको 1950 को सन्धि त्यो विपरीत चाहिँ अहिले नागरिकताको चाहिँ अहिले जुन यो प्रावधान लिएर आएको रहेछ त्यो 1950 नेपाल भारत सन्धिको विपरीत रहेको रहेछ। यो हामीले चाहिँ भारत सरकारलाई चाहिँ यो जानकारी गराउन गएको।
भ्रमणटोलीमा चाहिँ को को हुनुहुन्थ्यो?
भ्रमणटोलीमा म ब्रिजेश गुप्ता र नरसिंह चौधरी।
जुन भेटघाटपछिको तपाईँहरूको आन्दोलनको स्वरूपमा केही फेरबदल अथवा त्यसमा ऊर्जा थपिएको के महसुस गर्नुभएको छ?
हाम्रो अहिंसात्मक आन्दोलन हो र यो राज्यमा रहेको जुन विभेद छ त्यो विभेदलाई अन्त गर्नुको निम्ति हामीले चाहिँ यो राज्यबाट चाहिँ राजपक्षबाट हामीले माग गर्दैछौँ। यदि राजपक्षले माग गरेन भने हामी संयुक्त राष्ट्रलाई पनि हामी चिठी लेख्छौँ, संयुक्त राष्ट्रले यसमा हस्तक्षेप गर्नुपर्छ। यो काठमाडौँका नेता यो बानरहरूलाई चाहिँ यो देश चलाउन आउँदैन। हाम्रो पहिचानको सवालमा, हाम्रो सीमाङ्कनको सवालमा, हाम्रो जनसङ्ख्याको सवालमा, हाम्रो नेपाल भारतको सम्बन्धको सवालमा हामीले यो सबै कुरो स्पष्ट गरेका छौँ।
तराई मधेसको आन्दोलनको स्वरूप कस्तो होला, कसरी जाला, के छ अहिले तपाईँहरूको प्लान?
हाम्रो अहिंसात्मक, मैले अघि नै भने यो अहिंसात्मक आन्दोलन हो, अहिंसात्मक आन्दोलन हाम्रो जारी नै रहन्छ।
सुन्नुहोस् न मान्यज्यू, अहिले तत्काल अब टिकापुरको घटनाको सन्दर्भ छ होइन, त्यसले चाहिँ एक खालको संशय झनै बढी फैलाइरहेको छ। फेरि पनि त्यस्ता घटनाहरू, टिकापुर प्रकरणहरू फेरि दोहोरिने हुन् कि भन्ने त्रास पनि छ।
टिकापुरको प्रकरण यो दुःखद प्रकरण हो, हामीलाई पनि राम्रो लागेको छैन। देशका कतिपय सपुतहरू त्यहाँ चाहिँ शहीद हुनुभएको छ। हाम्रा चाहिँ थारू समुदायका पनि र चाहिँ हाम्रो के छ भने हाम्रो नेपाल जनपद प्रहरीको पनि हाम्रो पुरै नेपाली साथीलाई चाहिँ मर्माहित गरेको छ यो विषय। तर यो किन भयो त? यसमा एउटा छानबिन समिति गठन हुनुपर्छ, त्यो गठन भइ नै सकेको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी आज त्यहाँ पुग्दैछन्। मैले पनि ठाउँ ठाउँमा मैले युएनमा कुरो गरे हो, मैले चाहिँ युएनलाई पत्रकार पनि गरे हो, मैले चाहिँ तपाईँ के छ भने रेड क्रसलाई पनि पत्रकार गरे हो, जम्मै ह्युमन राइट्सलाई पनि हामीले पत्रकार गरे हो, इन्टरनेसनल ह्युमन राइट्सलाई। त्यो ह्युमन राइट्सको पुरै टोली चाहिँ आइरहेछ। त्यो आइसकेपछि, प्रतिवेदन आइसकेपछि मात्रै चाहिँ त्यसमा भन्न मिल्छ।
मान्यज्यू, अहिले तपाईँले भेटेको चाहिँ को को हो नामावली पाउन?
मैले इन्डियाको जनप्रतिनिधि माननीय जगदम्बिका पाल सांसद हुनुहुन्छ, उहाँ बीजेपीबाट, उहाँ सिनियर नेता हो, पूर्व मुख्यमन्त्री पनि हो।
तपाईँहरूको तर्फबाट ठोस रूपमा केही सहयोग माग्ने काम भएन?
होइन, हामी कङ्ग्रेस एमाले जस्तो भिखारी होइन, पैसा माग्ने हामी जाँदैनौँ। त्यो आजसम्म हामीले काम गरे होइन, त्यो गर्नेवाला पनि होइन हामी।
नैतिक समर्थन चाहिँ प्राप्त गर्नुभयो?
नैतिक समर्थन छँदैछ। उहाँहरूको छोरी नेपालमा बिहे भएको छ, हाम्रो छोरी इन्डियामा बिहे भएको छ भने त्यो नैतिक समर्थन त पुरै जनताको छ। भोलि यदि त्यस्तो स्थिति आयो भने पुरै इन्डियाको त्यो बर्डरमा बस्ने जनताले हामीलाई समर्थन गर्छ।
त्यो समर्थनको स्वरूप चाहिँ कस्तो हुन्छ?
स्वरूप त अब त्यो त्यति बेला नै थाहा हुन्छ नि, त्यसको स्वरूप चाहिँ बेग्लै हुन्छ। तपाईँहरू नडराउनुहोस्, दक्षिणबाट कोही आउँदैन भित्र। होइन, त्यो होइन, वामदेव गौतम पागल हो, वामदेव गौतम पागल हो।
वामदेव गौतमजीले टिकापुर घटनामा
वामदेव गौतमले चाहिँ के यो चाहिँ दक्षिणबाट आएछ भनेर अब इन्डियन एम्बेसडर सोद्धाखेरि कहाँबाट आएछ? त्यो होइन, हामीसित रिपोर्ट छ, रिपोर्ट देखाउनुहोस्, कहाँ छ त्यो रिपोर्ट? अनि रिपोर्ट छैन, त्यो हामीलाई यस्तो चाहिँ खबर आएको भनेर। यो त नेपालमा लोड सेडिङ यदि भयो भने त्यो पनि दक्षिणले गएको छ भनेर चाहिँ एउटा आशा छँदैछ यहाँ। कुनै भयो भने नेपालमा त्यो भारतले गराएको भनेर त्यो त हाम्रो चाहिँ एउटा परम्परा नै भइसकेको छ।